के तपाईँ गाईको दुधको कुनै राम्रो विकल्प खोजिरहनु भएको छ? त्यसो भए आज हामी दुई यस्ता शक्तिशाली र सजिलै पाइने विकल्पहरूको बारेमा कुरा गर्नेछौँ, सोयाबिन र बदाम। ल, सुरु गरौँ एउटा एकदमै सान्दर्भिक प्रश्नबाट। के आजकल शुद्ध दुध पाउनु साँच्ची नै एउटा चुनौती बनेको छ त? हेर्नुहोस् न, जनसङ्ख्या बढ्दैछ, चरन क्षेत्रहरू घट्दैछन्। यो प्रश्न धेरैको मनमा खेल्नु स्वाभाविक हो। र यो चुनौतीको सीधा असर कहाँ पर्छ त? शुद्ध दुधको कमी र बढ्दो मूल्यले सिधै कुपोषण जस्ता गम्भीर समस्याहरू निम्त्याउँछ। अनि यसको सबैभन्दा ठूलो मारमा पर्छन् बालबालिका र महिलाहरू। तर हरेक समस्याको समाधान पनि हुन्छ र रमाइलो कुरा के छ भने यसको समाधान हाम्रो भान्साकोठा नजिकै छ। हाम्रो पहिलो समाधान हो सोयाबिन, जसलाई प्रोटिनको महास्रोत भन्नु सायद गलत नहोला। सोयाबिनलाई त प्रोटिनको खजाना नै भनिन्छ, होइन? तर आखिर कति प्रोटिन हुन्छ त यसमा? आउनुहोस् हेरौँ।
सोच्नुहोस् त, सोयाबिनमा दुधको तुलनामा 11 गुणा बढी प्रोटिन हुन्छ। हो, तपाईँले सही सुन्नुभयो, 11 गुणा। यो एउटा जानकारीले मात्रै पनि पोषणको बारेमा हाम्रो पुरै सोच बदल्न सक्छ।
अब यो चार्टमा हेरौँ, यहाँ स्पष्ट देखिन्छ कि सोयाबिनमा मासुभन्दा झन्डै दोब्बर र दुधभन्दा त कैयौँ गुणा बढी प्रोटिन पाइन्छ। यसमा प्रोटिन मात्रै धेरै होइन है। सोयाबिन त मधुमेहका बिरामीहरूका लागि पनि एकदमै उत्तम विकल्प हो, किनभने यसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्न मद्दत गर्छ।
ल, यसको फाइदा त थाहा पाइयो, तर अब प्रश्न उठ्छ, यसलाई प्रयोग कसरी गर्ने त? खुसीको कुरा के छ भने तपाईँ घरमै एकदमै सजिलैसँग विभिन्न सोया उत्पादनहरू बनाउन सक्नुहुन्छ।
सोया दुध बनाउने तरिका त झनै सजिलो छ। खासमा जम्मा तीनवटा चरणहरू छन्। पहिलो, सोयाबिनलाई रातभरि भिजाउने। दोस्रो, त्यसलाई मसिनो गरेर पिस्ने अनि तेस्रो, राम्रोसँग उमाल्ने। बस यति हो। अब कतिपयलाई सोया दुधको अलि फरक गन्ध मन नपर्न सक्छ, तर त्यसको लागि एउटा सानो र एकदमै प्रभावकारी उपाय छ। दुध उमाल्दा थोरै सक्खर वा अलैँची हालिदिनुहोस्। यसले गन्ध पनि हटाउँछ अनि स्वाद त झनै बढाउँछ। यही सोया दुधबाट तपाईँ स्वादिष्ट र असाध्यै सुपाच्य दही पनि बनाउन सक्नुहुन्छ। यो पेटको लागि धेरै नै फाइदाजनक हुन्छ र हाम्रो पाचन प्रक्रियालाई पनि सजिलो बनाइदिन्छ।
कुरा यतिमै सकिँदैन। तपाईँ यही सोया दुधबाट मही र ताजा पनिर अर्थात् छेना पनि बनाउन सक्नुहुन्छ।
अब सोयाबिनको अर्को एउटा लुकेको शक्तिको बारेमा कुरा गरौँ। त्यो हो अङ्कुरणको शक्ति। यो प्रक्रियाले यसको पौष्टिकतालाई त अर्कै स्तरमा पुर्याइदिन्छ। जब सोयाबिनलाई टुसा उमारेर अङ्कुरित गरिन्छ, यसमा भिटामिन सी र बीको मात्रा 10 गुणासम्म बढ्छ। सोच्नुहोस् त, यसले यसलाई कति धेरै पौष्टिक बनाउँछ होला। सोयाबिन जत्तिकै शक्तिशाली, तर सायद अझै सुलभ हाम्रो दोस्रो विकल्प पनि हाम्रो भान्सामा सजिलै पाइन्छ। त्यो हो बदाम। यो शक्तिको एउटा सस्तो तर असाध्यै प्रभावकारी स्रोत हो। बदामलाई अक्सर गरिबको काजु पनि भनिन्छ र यो भनाइमा गहिरो सत्यता लुकेको छ, किनभने यो सस्तो भए पनि यसमा भएको पौष्टिकता कुनै पनि महँगो मेवाभन्दा कम छैन। प्रति पाउन्ड बदाममा 2450 क्यालोरी हुन्छ। यो भनेको एकदमै धेरै ऊर्जा हो। यसको अर्थ थोरै मात्राले पनि शरीरलाई चाहिने ऊर्जा दिन सक्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बदामले लगभग दुधको बराबर मात्रामा प्रोटिन र क्यालोरी प्रदान गर्छ। यसले नै यसलाई दुधको एक शक्तिशाली र सजिलै पाइने उत्तम विकल्पको रूपमा स्थापित गर्छ।
त्यसो भए यति कुरा थाहा पाइसकेपछि अब हामी सबैले स्वस्थ जीवनको लागि एउटा नयाँ सङ्कल्प लिन सक्छौँ। हेर्नुहोस्, दुध पाइएन भनेर निराश हुनु समाधान होइन। साँचो बुद्धिमत्ता त सोयाबिन र बदाम जस्ता शुद्ध, शक्तिशाली र सजिलै पाइने शाकाहारी विकल्पहरूलाई अपनाउनुमा छ। अनि अन्त्यमा एउटा प्रश्न सोचेर हेरौँ है त। के थाहा, सबैभन्दा शक्तिशाली र आवश्यक पौष्टिक विकल्पहरू महँगो र दुर्लभ नभएर सधैँभरि हाम्रो पहुँचमा, हाम्रो भान्सामा नै थिए कि? र यो कुरा कहिले नबिर्सौँ कि हामी बदलिन्छौँ, युग बदलिन्छ। हाम्रो खानपानमा गरिएको एउटा सानो र विवेकपूर्ण परिवर्तनले हाम्रो स्वास्थ्य र समाजमा ठूलो सकारात्मक क्रान्ति ल्याउन सक्छ।